नमस्कार साथीहरू, आज म लालीगुराँसको राजधानीको यात्रा भिमानदेखि बसन्तपुरको गर्दैछु। मेरो साथमा हरिकृष्ण लम्सालको साथमा म प्रस्तोता त्रिभुवन खत्री। नेपालको पूर्वी पहाडीतिरको एक अनुपम यात्रा, जहाँ सडकहरू सांस्कृतिक सेतु बनेका छन् अनि पहाडका पाखा पखेरामा बाँचिरहेका छन् आत्मीयता, प्राकृतिक र इतिहास। आजको हाम्रो यात्रा सुरु हुन्छ सिन्धुलीको भिमानबाट अनि पुग्नेछ बसन्तपुर तेह्रथुम, जुन चिनिन्छ लालीगुराँसको राजधानी भनेर। भिमान मध्य पहाडी लोकमार्ग पर्ने एउटा व्यस्त बिन्दु हो, जहाँबाट सुरु हुन्छ हाम्रो उकालो यात्रा। कटारी हुँदै गाईघाट पुग्दा तराई र पहाडको सङ्गम अनुभव हुन्छ। यहाँको जीवनशैली सरल छ र मानिसहरू सदैव मुस्कुराइरहेका छन्। भूगोलले मात्र होइन, संस्कृतिले पनि यो मार्गलाई सुन्दर बनाएको छ। कोशी नदी पार गरेर चतरा पुगिन्छ। यो ठाउँ जल र अध्यात्मक दुवैको सङ्गम हो। र त्यसपछि पूर्वी नेपालको मुटु धरान, जहाँ आधुनिकता र परम्परा एकसाथ हिँडेका छन्। धरानको युवा शक्ति, संस्कृति र धार्मिक स्थलहरू यात्रुहरूलाई मोहित बनाउँछ। अब धरानबाट झन माथि उक्लिँदै हामी आइपुग्छौँ धनकुटा, सानोतिर सहर तर अपार सौन्दर्यले भरिपूर्ण। यहाँको शान्त वातावरण, परम्परागत घरहरू अनि पाहुना संस्कार हरेक चिजले मुटु छुन्छ। त्यसपछि भेलेटार, एउटा रमणीय गाउँ, जहाँबाट सुरुवात हुन्छ लालीगुराँसको वास्तविक कथा। हिलेमा चिसो हावा चल्न थाल्छ। यहाँबाट दृश्यहरू झन मनोरम बन्छन्। तेह्रथुम प्राकृतिक सौन्दर्य र समृद्धि संस्कृतिको सङ्गम अनि बसन्तपुर, जुन लालीगुराँस राजधानीको रूपमा चिनिन्छ। वसन्त ऋतुमा यहाँको पाखाभरि रातो र गुलाबी रङले ढकमक्क हुन्छ। लालीगुराँस मात्र फुल होइन, यो यहाँको जीवन हो। यो यात्रा सडक मात्रको होइन, यो जीवन, संस्कृति र प्राकृतिकको सङ्गम हो। भिमानदेखि बसन्तपुर हरेक मोडमा छ कथा र हरेक पाइलामा छ सौन्दर्य। लालीगुराँस राजधानीको यो यात्रा तपाईँलाई पनि भावुक बनाओस्।